दर्शकहरूलाई म सबैभन्दा पहिला thank you very much भन्न चाहन्छु होइन। हरेक हाम्रो जति पनि प्रोग्राम गरियोस्, आइदिनु भयो, सहयोग गरिदिनु भयो, हाम्रो इभेन्टलाई सक्सेसफुल बनाइदिनु भएको छ होइन। त्यसको लागि म लगायत मेरो सबै इभेन्टको सबैजनाहरू मेम्बर्सहरू एकदमै खुसी हुनुहुन्छ होइन। Thank you very much भन्न चाहन्छु सबैको तर्फबाट पनि।
ले पनि एकदम राम्रो मनोरञ्जन दिनुभयो सहभागीमा, विशेष गरी चाहिँ दर्शकहरूलाई।
अति रमाइलो सौहार्दपूर्ण वातावरणमा चाहिँ हामीले प्रोग्राम राखेको छ। तर म यो इभेन्ट आयसको तर्फबाट, एउटा सदस्यको तर्फबाट म के भन्न चाहन्छु भने, हुन त यो हाम्रो इभेन्ट आयस एउटा नाफामूलक संस्था हो।
समग्रमा हाम्रो इभेन्टले आयोजना गरेको यस कार्यक्रममा हाम्रो कलाकारहरू पनि त्यत्तिकै तेजिला ओजस्वी हुनुहुन्थ्यो र कार्यक्रम पनि त्यत्तिकै राम्रो भयो। अत्यन्तै खुसी सौहार्दपूर्ण वातावरण कार्यक्रम सम्पन्न भयो।
तिनजना आर्टिस्ट नेपालबाट आइदिनु भएको, उहाँ त्यति टाढाबाट, उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद र आउँदो भविष्यको लागि उहाँलाई धेरै धेरै शुभकामना।
हाम्रो इभेन्ट अ आसकी प्रेसिडेन्ट रञ्जना परियार। रञ्जनाजी नमस्कार।
Thank you very much.
रञ्जनाजी, हजुर हाम्रो इभेन्टको की प्रेसिडेन्ट अहिले हालसाल आजको प्रोग्रामको बारेमा हजुरलाई कस्तो लाग्यो?
प्रोग्राम साह्रै राम्रो थियो होइन। धेरैजना मान्छे, त्यस्तो धेरै क्राउड थिएन अनफोर्चुनेटली, तर जति पनि थियो सबैले लाइक इन्जोय नै गर्नुभयो जस्तो लाग्छ। तिनजनाको प्रस्तुति राम्रो थियो। We are very happy.
हजुर, अनि एज अ टिम हाम्रा कलाकारहरूले हजुरहरूले कता कता घुमाउनु भयो या हुन्छ नि कस्तो रमाइलो भयो उहाँहरूलाई?
उहाँहरू हिजो मात्रै आउनुभएको होइन, टाइम एकदमै टाइट थियो, साह्रै थाकिएको हुनुहुन्थ्यो, त्यही भएको भएर धेरै सायदै घुमाउनु पाएन, तिन ठाउँमा मात्रै घुम्यो होला सायद। स्केड्युल टाइट भएको भएर उहाँले तिन ठाउँमा मात्रै यहाँको नर्वेको हेर्नुपर्ने एकदमै ठाउँ चाहिँ नि भेगेल्यान्ड पार्क, होल्मकोलन अनि नोबेल पिस प्राइज दिने ठाउँमा मात्रै भ्याउनु भयो।
अनि हाम्रो इभेन्ट असको फ्युचर प्रोग्राम्सहरू हजुरहरूको के कस्तो आउँदैछ त?
हाम्रो इभेन्ट आजको फ्युचर प्रोग्राम भनेको चाहिँ नि लास्ट टाइम हामीले नेपाल आइडल लिएर आएको थियो होइन, सबैले एकदमै इन्जोय गर्नुभएको थियो, त्यो एकदमै राम्रो भएको थियो र होपफुली यो इयर पनि उनीहरू आउँदैछ होला। So there something coming up.
We are looking forward to it actually.
Thank you very much.
Thank you. रञ्जनाजी, हाम्रो दर्शकहरूलाई तपाईँले के मेसेज दिन चाहनुहुन्छ?
दर्शकहरूलाई म सबैभन्दा पहिला thank you very much भन्न चाहन्छु होइन। हरेक हाम्रो जति पनि प्रोग्राम गरियोस्, आइदिनु भयो, सहयोग गरिदिनु भयो, हाम्रो इभेन्टलाई सक्सेसफुल बनाइदिनु भएको छ होइन। त्यसको लागि म लगायत मेरो सबै इभेन्टको सबैजनाहरू मेम्बर्सहरू एकदमै खुसी हुनुहुन्छ होइन। Thank you very much भन्न चाहन्छु सबैको तर्फबाट पनि। र अब भावी हामीले जुन पनि प्रोग्रामहरू गरिन्छ त्यसको लागि पनि सबैजना चाहिँ नि आएर सक्सेसफुल बनाइदिनुहुन्छ होला भन्ने हामीले आशा गर्छौँ होइन। त्यही हो, आइदिनुहोस्, सबैजनाको लागि हामी प्रोग्रामहरू गर्छौँ, हाम्रो इन्टरटेन गर्ने हो होइन। I hope सबैजना आउनुहुन्छ होला, आइदिनुहोस्, आउनुहुन्छ होला भन्दा पनि आइदिनुहोस्। हरेक इभेन्ट जे पनि गरिन्छ सक्सेसफुल गराइदिनुहोस् होइन, त्यही हो। अनि लास्टमा जाँदै जाँदै चाहिँ नि ह्याप्पी न्यु इयर 2019 पनि भन्न चाहन्छु होइन, 19 आइरहेछ। Thank you.
Thank you दी। यहाँ हुनुहुन्थ्यो रञ्जना परियारजी। अब हामी हाम्रो इभेन्टका अरू पदाधिकारीहरूलाई पनि आजको बारेमा छोटो कस्तो लाग्यो उहाँहरूलाई भनेर सोध्नेछौँ। प्रलयजी नमस्कार। हजुर हाम्रो इभेन्टको कोअर्डिनेटर हुनुहुन्छ होइन? हजुरलाई आजको प्रोग्राम कस्तो लाग्यो भनिदिनुहोस् न।
Overall program, as a program, it was a very nice program. हाम्रो नेपालबाट आउनुभएको कलाकार र हाम्रो नर्वेमा स्थानीय कलाकारहरूको जुन प्रदर्शन थियो, एकदमै एकदमै राम्रो र हामी हेर्ने मान्छेहरूलाई पनि हामीले खुब नाच्यौँ, खुब रमाइलो गऱ्यौँ। ओभरअलमा भन्दाखेरि program as a program it was a successful program.
Thank you, thank you प्रलयजी। Next हामीसँग हुनुहुन्छ अनुप गुप्ताजी, उहाँ हाम्रो इभेन्ट हाउसको मेम्बर हुनुहुन्छ।
नमस्कार।
आज हजुरलाई कस्तो लाग्यो त प्रोग्राम?
आज मेरो विचारमा चाहिँ इभेन्ट चाहिँ सक्सेसफुल भयो।
र यो इभेन्टको लागि चाहिँ मेन सक्सेसफुल बनाइदिनु भएकोमा चाहिँ 3जना आर्टिस्ट नेपालबाट आइदिनु भएको, उहाँ त्यति टाढाबाट, उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद। र आउँदो भविष्यको लागि उहाँलाई धेरै धेरै शुभकामना। साथै ओस्लोवासी सबै दर्शकवृन्दहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र हामी आशा गर्छौँ कि आउँदो भविष्यमा पनि उहाँहरूले त्यत्तिकै साथ दिनुहुन्छ भनेर, साथ दिनुहुन्छ भन्ने मलाई लागिरहेछ। धन्यवाद।
धन्यवाद अनुपजी। अब हामीसँग हुनुहुन्छ हाम्रो इभेन्ट असका एडमिनिस्ट्रेटर द्वारिका महर्जनज्यू। द्वारिकाजी नमस्ते।
नमस्ते।
आजको प्रोग्राम हजुरलाई कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो। जस साथीहरू चाहिँ रमाउनु भयो र नेपालबाट आउनुभएका गेस्टहरू विशेष गरी धीरज राई, सुनिता दुलाल, त्यसपछि हाम्रो प्रकाश सपुतजीहरूले चाहिँ एकदम रमाइलो गर्ने भन्नुभयो। साथसाथै चाहिँ हाम्रो चाहिँ विशेष गरी हाम्रो चाहिँ स्थानीय कलाकारहरूले पनि एकदम राम्रो मनोरञ्जन दिनुभयो सहभागी विशेष गरी चाहिँ दर्शकहरूलाई। त्यसमा चाहिँ हामीलाई चाहिँ खुसी लागेको छ हाम्रो चाहिँ।
अनि हजुर कतिको नाच्नुभयो त?
खासै चाहिँ नाच्नु पाएन, किनभने म यता व्यवस्थापनमा भएको हुनाले थोरै नाचियो, छोरीसँग चाहिँ थोरै नाचियो।
Thank you द्वारिकाजी। अब हामीसँग हुनुहुन्छ हाम्रो इभेन्ट असका मेम्बर शालिग्राम अर्यालजी। नमस्ते शालिग्रामजी।
नमस्ते।
हजुरलाई आजको प्रोग्राम कस्तो लाग्यो त?
अति रमाइलो, सौहार्दपूर्ण वातावरणमा चाहिँ हामीले प्रोग्राम राखेको छ। तर म यो इभेन्ट आयसको तर्फबाट, एउटा सदस्यको तर्फबाट म के भन्न चाहन्छु भने, हुन त यो हाम्रो इभेन्ट आयस एउटा नाफामूलक संस्था हो, तैपनि हामीले चाहिँ एउटा नेपाली समाजमा हामी यो नर्वेमा त्यति धेरै सङ्ख्यामा पनि छैनौँ, तैपनि एउटा नेपाली वातावरण, एउटा संस्कृतिलाई जोगाउने हिसाबले यो संस्थाले चाहिँ हामीले नेपाली समाजलाई एउटा चाहिँ एकजुट रूपमा चाहिँ कसरी राख्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले एकजुट रूपमा चाहिँ सांस्कृतिक कार्यक्रमहरू गर्ने प्रयास गरेका छौँ। हामीलाई नाफा नोक्सानको आफ्नो ठाउँमा होला, तैपनि साथीहरू चाहिँ भेला भइदिउन्, यहाँका चाहिँ नेपाली र भेला भइदिउन् र त्यसलाई चाहिँ एउटा नेपाली समुदायलाई चाहिँ एकजुट रूपमा चाहिँ राख्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो प्रोग्राम पनि हामीले सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ सबै साथीहरू आइदिएर जुन सहयोग गरिदिनु भयो त्यसको लागि हामी तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद शालिग्रामजी। अब हामीसँग हुनुहुन्छ आजको प्रोग्रामको सञ्चालकज्यू विष्णु गौतमजी।
नमस्कार।
आज प्रोग्राम हजुरलाई कस्तो लाग्यो त विष्णुजी?
आजको प्रोग्राम अत्यन्तै उत्कृष्ट भयो। हामी सङ्ख्यात्मक हिसाबले हाम्रो दर्शकहरू केही कम हुनुहुन्थ्यो, त्यो अर्को पाटो हो, तर पनि समग्रमा हाम्रो इभेन्टले आयोजना गरेको यस कार्यक्रममा हाम्रो कलाकारहरू पनि त्यत्तिकै तेजिला ओजस्वी हुनुहुन्थ्यो र कार्यक्रम पनि त्यत्तिकै राम्रो भयो। अत्यन्तै खुसी सौहार्दपूर्ण वातावरण कार्यक्रम सम्पन्न भयो। एकदम रमाइलो लाग्यो, इन्जोय गरियो कार्यक्रमबाट।
Thank you.